इमिसमा नयाँ विद्यार्थी एड गर्न गाह्रो लाग्छ? एक मिनेटमै सिक्नुहोस्।
सर्वप्रथम इमिस लगइन गर्नुहोस्। इमिस लगइन भइसकेपछि यहाँ स्टुडेन्ट रेकर्डको मुनि स्टुडेन्ट इन्फर्मेसन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ दाहिने हाततिर राइट साइडमा एड स्टुडेन्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले विद्यार्थीको नाम, मिडल नेम छ भने middle name, last name, male female के हो, क्लास छान्नुहोस् यहाँबाट, अनि एडमिट इयर छान्नुहोस्, यहाँ डेट अफ बर्थ लेख्नुहोस्। यदि ऊ विदेशी विद्यार्थी हो भने यहाँनिर चेक लगाइदिनुहोस् यसरी। यदि ऊ विदेशी विद्यार्थी होइन, नेपाली विद्यार्थी हो भने यहाँ कोशी प्रोभिन्स अथवा कहाँ हो छान्नुहोस्, प्रदेश मोरङ जिल्ला छान्नुहोस्, त्यस्तै स्थानीय तह छान्नुहोस्, वार्ड नम्बर छान्नुहोस्। यदि उसको स्थायी बसोबास नै अहिलेको अस्थायी बसोबास भने यहाँनिर क्लिक गरिदिनुहोस्, सबैमा सर्छ। अस्थायी बसोबास अलग छ भने भर्नुहोस्। यसै गरी सम्पूर्ण विवरणहरू यहाँ सबै नछुटाइकन भर्नुहोस् र भरिसकेपछि यो तल राइट साइडको तल कर्नरमा एड भन्ने बटन छ, यहाँ क्लिक गर्नुभएपछि तपाईँको नयाँ स्टुडेन्ट एड हुन्छ। यसरी नयाँ विद्यार्थी एड गर्दाखेरि विद्यार्थीको डाटा भेरिफाई गरेर मात्र, भेरिफिकेसन गरिसकेपछि मात्र भर्नुहोला र डबल इन्ट्रीहरू पनि नगर्नुहोला।
यस्तै इमिस टिप्सको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।